पसलमा जाने बित्तिकै यति धेरै राइडिङ गियर्स लिएर यदि हजुरहरू पनि कन्फ्युज हुनुहुन्छ कि कुन चाहिँ लिऊँ भनेर सोच्नुहुन्छ भनेदेखि चाहिँ यो भिडियो हजुरहरूकै लागि हो। म हो निकित र हजुरहरूले हेर्नु भइरहेछ एनके भ्लग्स। म आशा गर्छु यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु हुन्छ होला भनेर। सो जस्तो कि मैले भने कि म पनि आज राइडिङ गियर्स लिन गइरहेको छु के अरे आफ्नोलाई, म र मेरो साथी भएर। मैले हेरेँ कि थुप्रै मान्छेहरू कन्फ्युज हुन्छ कि कुन चाहिँ ब्रान्ड लिऊँ भनेर, कुन चाहिँ कलरमा लिऊँ या कुन चाहिँ प्राइसमा लिऊँ भनेर। त त्यो सब म यो भिडियोमा कभर गर्न हजुरहरूको लागि प्रयास गर्छु के अरे कुन प्रकारमा लिने भनेर, कस्तो टाइपमा लिने भनेर सबै म हजुरहरूलाई बताउँछु र भिडियोमा म हजुरहरूलाई गाइड पनि गर्छु। राइडिङ गियर्सहरू लिँदाखेरि हजुरहरूले के के कुराहरू हेर्न पर्ने हो र के के कुराहरू जान्न पर्ने हो त्यो पनि म हजुरहरूलाई सबै चिजमा यो भिडियोमा बताउँछु। सो आशा गर्छु अन्तिमसम्म हजुरहरूले यो भिडियो हेरिदिनुहोस् होला र यदि मेरो भिडियो मनपर्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिदिनुहोस् होला। सो फाइनली आज मेरो पनि ड्रिम पुरा हुन गइरहेको छ, किनकि म नि राइडिङ गियर्सहरू लिन आएको छु के अरे। त हामीले आफ्नो डेस्टिनीमा त पुगिसकेछु। हजुरहरूले हेर्न सक्नुहुन्छ होला, यहाँ सपको बाहिर आइसकेको छु के अरे। म हजुरहरूलाई देखाइदिन्छु माथि, हजुरहरूले हेर्नुहोस् यो सपको नाम के हो भनेर र यता के के पाइन्छ त्यो पनि म भित्र गएर हजुरहरूलाई सबै बताउँछु। सो हेरिहाल्नुहोस्, सपको नाम चाहिँ गियर्स राँची हो, हेर्नुहोस् हजुरहरूले। र यसको लोकेसन भन्नु पर्यो भने चाहिँ नियर बहुबजार र फ्लाइओभरको जस्ट अपोजिटमा छ के अरे। फ्लाइओभर भन्नु पर्यो भने चाहिँ सिरमटोलीदेखि स्टार्ट हुन्छ, त्यही फ्लाइओभरको जस्ट अपोजिटमा छ। र भित्र यहाँ थुप्रै चिजहरू पाइन्छ गाइस। यदि हजुरहरू पनि राँचीबाट हुनुहुन्छ र हजुरहरूलाई राइडिङ गियर्स किन्न मन छ भनेदेखि चाहिँ हजुरहरू राइडिङ गियर्समा आएर लिन सक्नुहुन्छ। हजुरहरू आउनुहोस्, भिजिट गर्नुहोस्, मन पर्यो भने किन्नुहोस्, मन परेन भने नकिन्नुहोस्, हजुरहरूको इच्छा हो। र यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। हामी सपको भित्र आइसकेको छु के अरे। त यहाँको दाइलाई चाहिँ मलाई कस्तो टाइपमा चाहिएको थियो, मेरो डिमान्डहरू के को थियो सबै मैले दाइलाई बताएँ के अरे। त दाइले त्यही डिमान्डहरू हेरेर कति थुप्रै ज्याकेटहरू लिएर आउनुभएको छ के अरे मेरो लागि र मेरो साइजको। र अहिले चाहिँ मैले यो लेसेसको ज्याकेट लाउन थालेको छु। अब यसको भन्नु पर्यो भने चाहिँ यसमा सबै चिज जति पनि छ, chest guard, elbow guard, shoulder guard, back guard सबै लेभल 2 को छ र मलाई चाहिएको पनि लेभल 2 कै थियो के अरे गार्डमा। र यो चाहिँ हर सिजनमा लाउन मिल्ने, फर एभ्री सिजन हो। प्लस यसको भित्रदेखि चाहिँ मलाई यो भित्र जाडोमा लाउने भित्रदेखि थर्मल या इनर भने नि भयो, त्यस्तो पनि दिएको छ। प्लस पानी पर्यो भने बचाउनलाई रेन कभर पनि दिएको छ यसको एक्स्ट्रा, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अब यही प्राइसमा अर्को चिजहरू अझै हेर्न खोज्यो भने पनि योभन्दा अलिकति थोरै प्राइसमा अरू चिज पनि छ के अरे, त्यो पनि एक दुईचोटि हेरौँ। यहाँ दाइले अझै एउटा राइनक्सको ज्याकेट पनि मलाई देखायो के अरे। सो एकचोटि मैले लाएर यसलाई ट्राई गर्दैछु के अरे कस्तो लाग्छ भनेर। सो कलर कम्बिनेसन हेर्दाखेरि त मलाई मन पर्यो के अरे, रेड वाइट एन्ड ब्ल्याकमा कम्बिनेसन राम्रै छ कलरको। र प्राइसिङ हेर्नु पर्यो भने पनि त्यो लेसेसभन्दा 500 रुपियाँ कम नै छ यसको दाम। तर यसमा चाहिँ मैले फेरि माथिदेखि रेन कभर पाउँदैन, भित्रको थर्मल पाउँदैन र प्लस रिफ्लेक्टर पनि छैन यसमा, छुट्टै लाउनुपर्छ भनेको थियो। त मलाई त्यो चिज अलि नराम्रो पनि लाग्यो कि यसमा छैन अर्कोमा थियो भनेर। र मलाई यसको भन्नु पर्यो भने चाहिँ गार्डहरू हल्का धेरै स्टिफ लाग्यो कि, अलि धेरै कडा थियो कि यसको shoulder guard, back guard, chest guard त ठिकै थियो र नी गार्ड पनि अलि ठिकै ठिकै थियो। तर ब्याक गार्ड चाहिँ अलि धेरै कडा भएर के अब धेरै बेरसम्म निहुरेर बस्न पर्ला जस्तो मलाई लाग्यो। अब किनकि म लामो सफर गर्दाखेरि त मलाई धेरै बेरसम्म निहुरेर बस्न सक्दैन, गाडी चलाउन सक्दैन निहुरेर। त फेरि आफ्नो बडीलाई नि कम्फर्ट चाहियो र मलाई पनि कम्फर्ट चाहियो। त कम्फर्टले गर्दाखेरि चाहिँ मैले चाहिँ यो लिन्न, मैले चाहिँ यसलाई क्यान्सल गरिदिएँ। यदि हजुरहरूलाई यो मनपर्छ भने चाहिँ हजुरहरूले किन्न सक्नुहुन्छ यहीँ गियर्स राँचीमा आएर। सो फाइनली हाम्रो सपिङ चाहिँ कम्प्लिट भयो के अरे। सो आज मैले चाहिँ राइडिङ प्यान्ट पनि लिएको छु के अरे, राइडिङ ज्याकेट हजुरहरूले हेर्न सक्नुहुन्छ होला, राइडिङ ज्याकेट लिइसकेँ र राइडिङ प्यान्ट पनि लिएको छु।
तर त्यो भिडियो चाहिँ म छुट्टै हजुरहरूको लागि बनाउँछु के अरे, हजुरहरू त्यसको लागि वेट गर्नुहोस् होला र कमेन्ट पनि गर्नुहोस् होला यदि हजुरहरूलाई राइडिङ प्यान्टको पनि भिडियो हेर्न मन लाग्छ भने चाहिँ। र अहिले चाहिँ बर्खा सिजन लाएर मलाई मेरो गाडी मेन्टेन गर्न एकदम गाह्रो भएको थियो, त त्यही भएर चाहिँ मैले भैयालाई यहाँ चेन ल्युब र चेन क्लिनर पनि मागेँ र प्लस त्यो चेन क्लिन गर्ने ब्रस हुन्छ नि त्यो पनि मागेको कि, किनकि अब यहाँ बर्खा लाग्छ त फेरि रस्टिङ भइरहेछ कि एकदम खै लाग्ने चेनहरूमा त्यस्तोहरू हुन्छ भनेर चाहिँ फेरि मैले किनिहालौँ भनेर अहिले किनेको के अरे। त फाइनली हामीले मोट्युलको हेरेको के अरे, ऊ भैयाले देखायो मलाई दियो, यहाँ हेर्नुहोस् हजुरहरूले हेर्न सक्नुहुन्छ होला मोट्युलको। सो यो राम्रो कम्पनी हो, हजुरहरूलाई पनि किन्न मन छ भने चाहिँ किन्न सक्नुहुन्छ। सो राइडिङ गियर्सहरू हामीले सेलेक्ट गरिसकेपछि चाहिँ हामीहरू यहाँ बिलिङ काउन्टरमा आएको छु। सो मेरो टोटल बिल भन्नु पऱ्यो भने चाहिँ 14,200 हो के अरे भएछ, सबै चिज जोडेर यो मोट्युलको chain cleaner, riding jacket, riding pant सबै जोडेर 14,200 भयो के अरे। सो सरले चाहिँ यहाँको सप ओनरले चाहिँ मलाई अझै 200 रुपियाँ डिस्काउन्ट दियो, प्लस र यो जो किचेन हजुरहरूले हेर्नुभएको थियो त्यो चाहिँ मलाई छुट्टै एउटा कम्प्लिमेन्ट्री भनेर उहाँले चाहिँ फ्रीमा दिनुभयो, खुसी भयो उहाँको पसलदेखि मैले किनेँ भनेर। र उहाँको डेली कस्टमर पनि हो म, किनकि मेरो जो हेलमेट युज गर्छु मैले प्लस राइडिङ ग्लोभ्सहरू जति नै छ सब मैले यही पसलदेखि किनेकै हो। त त्यही भएर भैया खुस भएर चाहिँ मलाई एकदम खुसी भएर मलाई चेन पनि दिनुभयो कि एउटा किचेन। सो मलाई पनि राम्रो लाग्यो। र यदि हजुरहरू पनि राइडिङ गियर्स लिन खोज्नु भइरहेछ भनेदेखि चाहिँ हजुरहरू पनि यहाँ गियर्स राँची एकचोटि भिजिट गर्नुहोस्। मलाई यहाँको सर्भिस एकदम मनपर्छ, त्यही भएर म यहाँ आउने। मलाई किनकि यदि मलाई कुनै चिज मलाई बुझे छैन, मलाई अप्ठ्यारो लागिरहेछ कुनै ठाउँमा भनेदेखि चाहिँ भैयाहरूले मलाई सजेस्ट गरिदिन्छ कि यो ब्रान्डमा जानु, यो प्राइसमा जानु, यो कम्पनीमा जानु, हेर्नुहोस्, एकचोटि लाउनुहोस्, ट्राई गर्नुहोस्, हजुरलाई कस्तो लाग्छ, कम्फर्ट हेर्नुहोस्, हजुर आफ्नो सुरक्षा पनि हेर्नुहोस् भनेर उहाँले सबै गाइड गरिदिन्छ कि। त मलाई यो चिज नि राम्रो लाग्छ कि। त त्यही भएर यदि हजुरहरू राँचीदेखि हुनुहुन्छ र मेरो भिडियो राँचीदेखि हेर्नु भइरहेछ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोस्। र यदि हजुरहरूलाई लिन मन छ भनेदेखि चाहिँ एकचोटि गियर्स राँची भिजिट गर्नुहोस्, हेर्नुहोस्, लाउनुहोस्, आफ्नो चित्त बुझाउनुहोस् र किन्न मन लागे किन्नुहोस्। म हजुरहरूसँग खालि यति नै भन्छु कि हजुरहरू यदि कुनै सामान किन्नु भइरहेछ र पैसा लगाउनु भइरहेछ भनेदेखि चाहिँ त्यो सामानको बारेमा हजुरहरूलाई पुरा जानकारी हुनुपर्छ र हजुरहरूको चित्त नै बुझेको हुनपर्छ। म यति चाहिँ हजुरहरूलाई भनिदिन्छु, कुनै पनि पसल गएर यत्तिकै मन पर्यो भनेर किनेर हुँदैन, किनकि यो भनेको लाइफ टाइम इन्भेस्टमेन्ट जस्तै हो, एकचोटि किन्ने चिज हो, घरिघरि पनि किन्न सकिन्न। हामी जस्तो अब लो क्लास फ्यामिली मान्छेहरूले चाहिँ अब अरूहरू जस्तै धेरै अफोर्ड गर्न सक्दैन। त त्यही भएर हजुरहरू सोचे सम्झेर लिनुहोस् होला, कुनमा लिने हो केमा लिने हो पहिले डिसाइड गरेर पनि आउनुहोस् होला। र आशा गर्छु हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि मेरो भिडियो मन परेछ भनेदेखि चाहिँ मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् र यस्तै इन्ट्रेस्टिङ भिडियो र रमाइलो भिडियोहरू हेर्नलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र म फेरि पनि हजुरहरूको लागि एउटा एकदम इन्ट्रेस्टिङ र दामी कन्टेन्ट लिएर आउने प्रयास गर्छु साथीहरू।